हेलो गाइज, म चाहिँ आज नेपाली राष्ट्रिय खाना सिस्नो पकाउँदैछु। यहाँ कुकरमा स्वाट्ट लाएर है, यसलाई चाहिँ धोइ पखाली गरेर कुकरमा हाल्दैछु। के गर्नु, एकदम होसियारीपूर्वक हाल्नुपर्छ, नभए यसले स्वाट्टै पारेर घोचिहाल्छ। घोच्यो भने चाहिँ डामेर फेरि। सिस्नोलाई चाहिँ मजाले फिर्के लाएर फाल्नुपर्छ ल। छोक्रा छोक्री बस्छ नि त, त्यही भएर अनि खाने बेलामा अलिक यो हुँदैन, लपक्क हुन्न। अब यसरी फिर्के लगाएपछि चाहिँ स्वाट्ट र्यालालाला भन्छ, यस्तो दामी। मकैको ढेँडो ओढाल्दैछु यहाँ स्वाट्ट पारेर, पानी परेको झरी परेको मौसममा। ल गाइज। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो च्यानलमा धेरै धेरै स्वागत गर्दै अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। फुडी अजयले आज बनाएको छ सिस्नो। यहाँ चाहिँ गोलभेडा, टिमुर र खोर्सानी सुकेको राखेर ट्वाक्क अचार, लसुन पनि राखेको छु। यो मकैको ढेँडो भइहाल्यो। अब यो तातो तातो सिस्नो र ढेँडो खानु चाहिँ यस्तो बबाल मजा आउँछ है। ओहो, धेरै भयो ढेँडो र सिस्नो पनि नखाएको। सिम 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 पानी पर्दैछ। वाउ, दामी। यम्मी भएछ, यम्मी। यो चाहिँ अचार ल। अचार त सेकुवासँग चोबेर खाने जस्तो पो भएछ त। सेकुवा सम्झिँदै खानु पर्यो। सिस्नो त यस्तो राम्रो थियो, कल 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 परेको है। तपाईँहरूले पनि देखिहाल्नुहुन्छ भिडियोमा, कस्तो बबाल थियो। खासै लयालु नै रहेनछ, हेर्नु न, छ्याक्राक्क पो रहेछ। फेरि भेन्डी पनि हालिनँ आज चाहिँ। सिस्नोको मात्रै स्वाद खाउँ न भनेर नहालेको, तर मिठो त मिठो छ, तर त्यस्तो लयालु लपक्क चाहिँ भएन। आफ्नो स्थानीय खाना खानु पऱ्यो नि। यति आनन्द हुन्छ। वाउ। हाम्रो नेपाली खानालाई चाहिँ कतिले मन पराउनु हुँदो रहेछ हेरेर चाहिँ धेरैभन्दा धेरै कमेन्ट, सब्सक्राइब र लाइक गरिदिनु ल। कहाँ कहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ पनि भन्नुहोला। तपाईँहरू सबैको कमेन्टको रिप्लाई दिन्छु नि त म।
अचारसँग मलेपछि त झन् मिठो। काँचो लसुन र टिमुर भएपछि चाहिँ टिमुरलाई के अरे सिस्नोलाई केही चाहिँदैन। जाँदेर भन्दा यसरी खानुहोस् न, झन् यसरी मिठो हुन्छ। अस्ति एकजना साथीले कमेन्ट गर्नुभएको थियो, तपाईँको खाने बेलामा चाहिँ प्लेट बज्यो, यसरी मुस्दाखेरि नङ काट्नु न, नङ काट्नु भएको छैन होला भन्नुहुन्थ्यो। तर हेर्नु न, खासै नङ छैन क्या, त्यही पनि अलिअलि चाहिँ बज्छ क्या। अचार त यहीँ हालिदिनु पर्छ सबै। वाउ। यो भिडियो चाहिँ कस्तो भयो तपाईँहरूले हेरेर तल प्रतिक्रिया दिनुहोला। हाम्रो नेपाली राष्ट्रिय खानालाई चाहिँ मन पराउने को को हुनुहुँदो रहेछ, कतिको भ्युज आउँदो रहेछ है, कति लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहुँदो रहेछ है, धेरैभन्दा धेरै गर्नुहोला, धेरै माया गरिदिनु होला हाम्रो नेपाली खानालाई भन्न चाहन्छु। र फुडी अजयसँग यसरी नै जोडिराख्नुहोस् नयाँ नयाँ भिडियो हेर्नको लागि भन्न चाहन्छु। र कहाँ हुनुहुन्छ, कस्ता अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, आफ्नो सधैँ ख्याल गर्नुहोला, सधैँ स्वस्थ र तन्दुरुस्त रहनुहोला है मेरो सम्पूर्ण परिवारहरू भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ बिदा हुन्छु। Bye bye.